Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले दैनिक रूपमा यहाँलाई विभिन्न विकास र यससँग सम्बन्धित प्रत्यक्ष परोक्ष रूपमा जोडिएका व्यक्ति विषयलाई उजागर गर्दै आइरहेका छौँ। यसै क्रममा आज सहकारी दिवस, यसै सन्दर्भमा आज हामीले एकजना सहकारी अभियन्तालाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। सर्वप्रथम उहाँको परिचय गराउँ। उहाँ हुनुहुन्छ बचत ऋण सहकारी संस्थाहरूको छाता सङ्गठन नेप्सकुनका अध्यक्ष डिबी बस्नेतज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज सहकारी दिवस, हामी सहकारी दिवसको सन्दर्भमा आज हामी कुरा गरिरहेका छौँ। आजलाई उभिएर एकैछिन फर्केर हेर्दाखेरि जस्तो करिब करिब 33,000 नेपालमा सहकारी छन्, त्यसमध्ये 14,000 चाहिँ बचत ऋण सहकारी मात्रै छन्। ठुलो सङ्ख्या छ बचत ऋण सहकारीहरूको। यी तपाईँ त्यसको नेतृत्व गर्ने, ती संस्थाहरूको प्रतिनिधित्व गर्ने संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। यति बेला भन्दा के छन् चुनौती अहिले सहकारीको, त्यो पनि बचत ऋण सहकारीको?
नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ, जसलाई हामी छोटकरीमा नेप्सकुन भन्छौँ, र यो चाहिँ नेपाल अधिराज्यभरिको 75वटै जिल्लामा यसको नेटवर्क छ। र यो भित्र आजको हामीले सहकारी विभाग, सहकारी मन्त्रालयको डाटालाई हेर्ने हो भने झन्डै 14,000 जति, 13,000 चान्चुन चाहिँ सहकारीहरू दर्ता भएको उहाँहरूले चाहिँ रेकर्ड दिनुभएको छ। 14,000 जति बचत तथा ऋण सहकारी संस्था दर्ता भइरहेको यस अवस्थामा नेपालमा बचत तथा ऋण सहकारीले दूरदराजमा, अत्यन्तै दुर्गम ठाउँहरूमा, जहाँ बैङ्कको पहुँच पुगेको छैन त्यस्तो ठाउँहरूमा एउटा पुँजी निर्माण गर्ने काम चाहिँ सुरु गरेको छ। बचत गर्ने बानी, नेपाली जनताहरूलाई बचत गर्ने बानीको यो अभियान चाहिँ सुरु गरेको छ र गरिबी न्यूनीकरण गर्ने काममा निकै ठुलो ठुलो टेवा चाहिँ यो अभियानले पुर्याएको छ। र यहाँले अहिले जिज्ञासा राखिरहँदाखेरि समस्या के हुन् भनेर भन्ने सम्बन्धमा हामीले ठ्याक्कै कुरा गर्नुपर्दा बचत तथा ऋण सहकारी एउटा वित्तीय कारोबार गर्ने संस्था हो र यो संस्था जहिले पनि सुशासनमा चल्नुपर्छ, नीति विधि र प्रविधिबाट चल्नुपर्छ। र कतिपय ठाउँहरूमा सहकारी संस्था चाहिँ कतिपय अभियानमा सहकारीमा इन्भल्भ नभएका तर सहकारी संस्थालाई एउटा आफ्नो प्राइभेट बिजनेसको रूपमा खोल्न चाहने केही साथीहरूका कारणले कुनै केही ठाउँहरूमा यो सहकारी समस्यामा पनि परेका छन्। र हामी सहकारीलाई हेर्दा बचत तथा ऋण सहकारीकै तपाईँले भने जस्तो 1 2 3 गरेर पोइन्टको हिसाबले जानु पर्दाखेरि पहिलो चाहिँ हामीले नेपाल सरकारले जुन गरिबी न्यूनीकरण गर्नका लागि एउटा डिप्राइभ्ड सेक्टरको प्राथमिकता क्षेत्रको कर्जा सस्तो, यसमा ठ्याक्कै हामी भन्न पर्दाखेरि सरकारले दिने सस्तो ब्याजको कर्जा, त्यो कर्जा चाहिँ आज सरकारले ब्याङ्क मार्फत मात्रै लगानी गर्छ र सहकारी मार्फत चाहिँ गर्दैन। त्यो चाहिँ सहकारी मार्फत जानुपर्ने र सरकारले त्यो खालको काम गरिदिनुपर्ने हामीले देखेका छौँ भने अनुगमनको पाटो अत्यन्तै फितलो छ। सरकारले हामी हेर्छौँ त्यही राष्ट्र ब्याङ्कले कति धेरै कति थोरै वित्तीय संस्थाहरू छन्, उनीहरूको अनुगमनका लागि धेरै ठुलो मेकानिजम छ र त्यसमा धेरै ठुलो खर्च छ र सहकारीहरूको अनुगमनका लागि पर्याप्त मात्रामा अनुगमनको न बजेट छ न चाहिँ त्यहाँभित्र कर्मचारीहरू छन् र यसलाई चाहिँ सरकारले अलि अनुगमनको पाटोलाई अलि सशक्त बनाउनुपर्छ भन्ने हाम्रो कुरा हो। र यिनीहरूलाई ट्याक्सको कुरा पनि अलिकति समस्याको रूपमा छ। धेरै देशहरूको मोडल छ सहकारीलाई ट्याक्स लाग्दैन। कतिपय देशहरूमा ट्याक्स लिए, सरकारले ट्याक्स लिए पनि त्यो ट्याक्सको पैसा चाहिँ जति ट्याक्सबाट उठ्छ त्यति नै पैसा सरकारले थपेर फेरि त्यो सहकारी विकासको लागि खर्च गर्छ। तालिम, शिक्षा, गोष्ठी, सेमिनार र सहकारीलाई दिनुपर्ने सुविधाहरूमा जुन रेसियोमा सरकारले दिनुपर्ने हो त्यसमा बजेट चाहिँ कमी छ, तर सहकारीमा ट्याक्स चाहिँ अरू संस्था सरह अरू चाहिँ व्यावसायिक फर्म सरह चाहिँ ट्याक्स चाहिँ त्यसमा लगाइएको छ। तर व्यावसायिक फर्मले जति पैसा कमाउँछ त्यसले त्यति नै नाफा प्राप्त गर्न, आफ्नो कमाइको जति पर्सेन्ट कमाउन सक्छ उसले त्यो चाहिँ नाफा वितरण गर्न सक्छ भने सहकारीले आफ्नो कमाइ जतिसुकै राम्रो गरे पनि उसले 15% भन्दा बढी आफ्नो चाहिँ बोनस बाँड्न पाउँदैन र सरकारलाई चाहिँ 20% ट्याक्स तिर्नुपर्छ। यहाँनिर लगानी गर्नेले 15 पाउँछ, तर लगानी नगर्ने सरकारका लागि चाहिँ 20% ट्याक्स बुझाउनुपर्छ।
जस्तो यहाँ चाहिँ त्यो ती संस्थाहरूको छाता सङ्गठन नेप्सुनको अध्यक्षको हैसियतले यहाँले जुन चुनौतीहरू यहाँ प्रस्तुत गर्नुभयो, जस्तो एउटा चाहिँ महत्त्वपूर्ण विषय जस्तो नियमनकारी निकायको भूमिका चाहिँ त्यति प्रभावकारी देखिएन भन्ने यहाँ आफैले भनिरहनु भएको छ। हाम्रो अनुगमन गर्न आऊ, प्रभावकारी रूपमा अनुगमन गर भनिरहनु भएको छ। र अर्को चाहिँ यो एसटिआईको ठुलै बहस पनि भएको थियो बिचमा, होइन? त्यसको प्रक्रिया चाहिँ के भयो?
नियमनकारी निकायले अनुगमनको काम प्रभावकारी रूपमा लानु पर्थ्यो। उहाँहरूले चाहेर पनि नसक्नु भएको चाहिँ पर्याप्त बजेट नभएकै कारणले हामी पनि सहकारी विभाग मन्त्रालय उहाँहरूको नजिक बसेर काम गरेका छौँ। उहाँहरूले चाहेर पनि गर्न नसकेको चाहिँ नि त्यहाँभित्र पर्याप्त बजेट नभएको कारणले सरकारले त्यसमा पर्याप्त मात्रामा बजेट छुट्याउन सकेको छैन र त्यो खालको मेन पावर तयार गर्न सकेको छैन। जुन राष्ट्र ब्याङ्कको अनुगमन प्रभावकारी छ त्यो रेसियोमा लैजानु पर्यो र हामी जसले वित्तीय कारोबार गर्ने केन्द्रीय सङ्घहरू छन् उनीहरूलाई चाहिँ कमसेकम राष्ट्र ब्याङ्कले अनुगमन गरोस् हामी माग गरिरहेछौँ। त्यो पनि कुरामा राष्ट्र ब्याङ्क अहिलेको अवस्थामा तयार छैन र सहकारी विभाग मन्त्रालयसँग त्यो खालको मेकानिजम तयार छैन। अब यहाँले भन्नुभएको सेकेन्ड टायर इन्स्टिट्युसन लिएर आउने भनेर सरकारले गत बजेट भाषणमा त्यो कार्यक्रमहरू बजेट भाषण मार्फत आएको थियो, तर त्यो बजेट भाषण मार्फत आयो र त्यसको प्रोसिडर अरू के प्रक्रिया अगाडि लैजानुपर्ने हो, कसरी चाहिँ त्यो सेकेन्ड टायर इन्स्टिट्युसन बन्न सक्छ त्यो बनाउनेतिर सरकारले त्यसको पहल सुरु गरेको चाहिँ छैन। र मैले भने अघि वित्तीय
त्यसमा सहकारी अभियन्ताहरूको पनि त्यति पोजिटिभ साथ रहेन भन्ने खालको कुरा पनि आइराखेको थियो, यसमा सत्यता छ?
होइन, यो बिल्कुल हामीले यो कुरामा त्यति धेरै हामी सत्यता देख्दैनौँ, किनभने हामी चाहिँ हामीलाई अनुगमन चाहियो भनिरहेकै छौँ, प्रभावकारी अनुगमन चाहियो भनिरहेकै छौँ। जसले राम्रो काम गर्छ, जुन संस्थाहरूले राम्रो काम गरेका छन्, जसले चाहिँ सरकारलाई चाहिँ ट्याक्स तिरेको छ, गरिबी न्यूनीकरण गर्ने काममा सहयोग पुर्याएको छ, पुँजी निर्माण गरेको छ र उनीहरूलाई केही उनीहरूले अन्जानवश गरेको काम केही छ भनेदेखि उनीहरूलाई सिकाउनु पर्यो, टेक्नोलोजी दिनु पर्यो सरकारले र तिनीहरूलाई चाहिँ नि सहयोग गर्नु पर्यो। जसले जानाजान गल्ती गरेको छ उनीहरूलाई कारवाही गर्नुपर्छ। त्यो कुरामा फेडरेसनहरू फ्लेक्जिबल छँदै छैन। आज बचत तथा ऋण सहकारी समस्यामा परेकाहरू, जुम्मै समस्यामा पर्नेहरू, समस्याग्रस्त भएकाहरू सबै पैसा लिएर, पुँजी लिएर, पुँजी जम्मा गरेर जनताको पैसा लिएर भागेका मात्रै छैन। उनीहरूलाई सहकारी सञ्चालन गर्ने त्यो तरिका थाहा नभएर सहकारीसँग फेडरेसनहरूसँग लिङ्केजमा पनि आउन चाहेनन् र उनीहरूले त्यो सहकारी सञ्चालन गर्ने तरिका पनि जानेनन्। ऋण लगानी गरे उठेन र उनीहरू आफ्नो सबै सम्पत्ति बेचेर पनि त्यो ऋण तिर उहाँहरू पब्लिकको चाहिँ पैसा फिर्ता गर्न, बचत फिर्ता गर्न सक्ने अवस्था नभएपछि उनीहरू भाग्या हो। केहीले लिएर पनि गयो होला नि, केही बचेको लग्यो होला नि, त्यो हामीले 100% चाहिँ जुम्मै त्यो त्यस्तो मात्रै छ भन्दैनौँ, तर अधिकांश हामीले अहिले हेर्दाखेरि पनि त्यस्तो पाएको छौँ। यदि त्यो बेलामा राष्ट्र ब्याङ्क जस्तो ले चाहिँ अनुगमन गर्ने भइदिएको भए उनीहरू भाग्नुपर्ने अवस्था पर्दैन थियो, उनीहरूलाई कानुनी कारबाहीको दायरामा ल्याइन्थ्यो जसले बदमासी गरे हुन्छ र जनताको पैसा डुब्दैन थियो। आज
भनेपछि अध्यक्ष एसटिआईको पक्षमा तपाईँहरू हुनुहुन्छ भन्ने प्रष्ट तपाईँको यी आधारहरूले पनि देखियो, होइन? जस्तो आज सहकारी दिवसको सन्दर्भलाई जोडेर हेर्दाखेरि सहकारीहरूको असाध्यै महत्त्वपूर्ण भूमिका मुलुकको विकासमा, गरिबी निवारणमा अघि नै यहाँले जोडिसक्नुभयो। त्यो सँगसँगै गाउँमा विशेष गरी सहकारीको मर्म, त्यसको कर्म भनेको ग्रामीण क्षेत्रमा गरिब पिछडिएका त्यस्ता समुदायहरूलाई पहिलो कुरो त बचत गर्न सिकाएको छ, त्यो बानी बसाएको छ, असाध्यै महत्त्वपूर्ण भूमिका छ। तर यहाँहरूको सहकारी 32-33 हजारमा 14,000 बचत ऋण सहकारी नै छन्। त्यो पनि 14,000 भित्र पनि तपाईँको 4,000 बढी चाहिँ सहरी क्षेत्रमै केन्द्रित छन्। ग्रामीण क्षेत्रमा अझै पनि यो बचत ऋण सहकारीको पहुँच हुन सकेन भन्ने पनि एक खालको गुनासो आइरहँदाखेरि अध्यक्षको भनाइ चाहिँ के छ यसमा?
होइन, सहरमा अत्यन्तै धेरै एउटै घरमा हामी पनि देख्छौँ, हेर्दाखेरि एउटै घरमा चार पाँचवटा पनि बचत तथा ऋण सहकारीको साइनबोर्डहरू छ। अब आवश्यकताभन्दा बढी सहरमा खोलिएका छन् र गाउँमा सहरको दाँजोमा कम छन्, तर ग्रामीण एरियामा पनि बिस्तारै यो बचत तथा ऋण सहकारीको विस्तार भएर गइरहेको अवस्था चाहिँ छ र हामी यसलाई व्यवस्थित गर्नुपर्छ भन्छौँ। धेरै समस्याको रूपमा जति समस्याग्रस्त सहकारी भए ती पनि सहरकै देखिएका छन्, गाउँको एकदमै न्यून छ, सहरकै देखिएको छ। र यसलाई व्यक्तिगत इन्टरप्राइजको रूपमा लान खोज्ने र अनुभव सहकारी संस्था सञ्चालन गर्ने अनुभवको कमीको कारणले यो समस्या आएको हो। र अहिले नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ आफ्ना सदस्य संस्थाहरूलाई नीति विधि र प्रविधिबाट सहकारी संस्था सञ्चालन गर्नुपर्छ र त्यो नीति विधि र प्रविधिबाट सञ्चालन गर्न सकिँदैन भने नजिक भएको सहकारीमा मर्ज गर्नुपर्छ र ठुलो सहकारीमा गाभिन जानुपर्छ या त सिस्टमले सहकारी चलाउनुपर्छ भनेर हामी हाम्रो ठाउँबाट हाम्रो लेभलबाट चाहिँ हामी सबै प्रकारको प्रयासहरू पनि गरिरहेछौँ। र समस्याग्रस्त सहकारी भोलि अरू हिजोको जस्तो कोही पनि भागेर जानु नपरोस् भनेर एउटा पुँजी निर्माण गर्नका लागि सरकारसँग हामीले एउटा यो स्थिरीकरण कोष हामी निर्माण गर्छौँ। त्यसका लागि सरकारले चाहिँ हामीलाई चाहिँ स्वीकृति दिनु पर्यो भनेर सरकारसँग त्यो मागी पनि रहेछौँ। स्थिरीकरण कोष भनेको चाहिँ के हो भने सबै सहकारीहरूले हरेक वर्ष आफ्नो नाफाको पैसाबाट 3 पैसा, सयकडा 3 पैसा चाहिँ नेप्सकुनको फन्डमा जम्मा गर्ने सबैले त्यो फन्ड चाहिँ जम्मा हुँदै जान्छ र जुन सहकारी वित्तीय कारोबार गर्ने सहकारी कसैले पनि घमण्ड गर्नु पर्ने आवश्यकता छैन। आज राम्रो छ, भोलि नराम्रो हुनसक्छ, भोलि त्यसमा चाहिँ समस्या आउन सक्छ। त्यसो हुनाले राम्रो गर्दा गर्दै पनि समस्या आउन सक्छ। त्यसो हुनाले हामी जहिले पनि अलर्ट भएर चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबले त्यो पैसा चाहिँ जुन सहकारी संस्थालाई समस्या पर्छ त्यो चाहिँ निर्ब्याजी रूपमा उसलाई सहकारीलाई चाहिँ उपलब्ध गराउँछौँ हामी र उसले आफ्नो अवस्था नर्मल भएपछि नेप्सकुनलाई फेरि फिर्ता गर्छ।
हुन्छ दर्शकवृन्द, हामी आज कुराकानी गरिरहेका छौँ सहकारी दिवसको सन्दर्भ पारेर बचत ऋण सहकारी संस्थाहरूको छाता सङ्गठन नेप्सकुनका केन्द्रीय अध्यक्ष डिबी बस्नेतज्यूसँग आज हामी छलफलमा छौँ। हामीसँग ब्रेकपछि हामी सहकारी ऐन र सँगसँगै नेप्सकुनले अन्तर्राष्ट्रिय स्तरको लेखा सुपर्यवेक्षण समितिको गोष्ठी आयोजना गर्दछ, यस विषयमा नि हामी छलफल गर्नेछौँ। तर त्यसअघि छोटो विश्राम।
आयो 407 बुढो 407, आयो 407 बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407 बुढो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। आज हामी सहकारी दिवसको सन्दर्भ पारेर बचत ऋण सहकारी संस्थाहरूको छाता सङ्गठन नेप्सकुनका अध्यक्ष डिबी बस्नेतज्यूसँग छलफल गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
बचत ऋण सहकारी संस्थाहरूले बचतका लागि विभिन्न खालका स्किमहरू पनि बेला बेला जारी गरिरहेको अवस्था छ। कहिले यति तोला सुन दिने भन्ने खालको पनि बेला बेला देख्न पाइन्छ होइन। त्यो कति त्यो उपयुक्त हो होइन एउटा त्यो पाटो। अर्को त्यसरी उठेको आएको बचतहरू चाहिँ धेरैसो गुनासो के छ भने उत्पादनमूलक क्षेत्रमा चाहिँ लगानी भएन भन्ने गुनासो पनि छ। यसप्रति नेप्सकुनको धारणा चाहिँ के छ?
यहाँले भन्नुभयो जस्तो जुन स्किमहरू दिएर विभिन्न प्रकारको स्किमहरू दिएर जुन बचत सङ्कलन गर्ने प्रक्रियाहरू छ, वास्तवमा अहिले पछिल्लो चरणमा यो काम चाहिँ लगभग लगभग रोकिया छ भन्ने हामीलाई लाग्छ। किनभने सहकारी वास्तवमै सहकारीमा मेम्बर बन्ने सर्वसाधारणले पनि बुझ्नु पर्यो र सहकारी संस्था सञ्चालन गर्ने व्यक्तिहरूले पनि बुझ्नु पर्यो। सहकारी त मेम्बर बेस्ड अर्गनाइजेसन हो, यो सदस्यमा आधारित हुन्छ र कार्यक्षेत्रभित्रका मान्छेहरू मात्रै यसमा सदस्य हुन्छन् र ती व्यक्तिहरू बिचमा अर्को त्यस्तो अरू ठुल्ठुलो स्किम लिएर आउनुपर्ने, अर्को बाहिरको बिजनेसको जस्तो स्किम लिएर आउनुपर्ने आवश्यकता पर्दैन। र सहकारी भने कतै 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 हामी कोही कोही साथीहरू कहिले काहीँ भेट्दा के पाउँछौँ भने सहकारीले ठग्नु ठगेका छन् जनता, ब्याज त भरमार लिँदो रहेछ भनेर भन्ने पनि हामी सुन्छौँ। र जसले बुझ्नु भएको छैन उहाँहरूले मात्रै त्यो कुरा गर्ने हो कि, किनभने यो कुरा के हो भने लिने र दिने ब्याज ती सदस्यले तोक्ने हो कि, लिने र दिने ब्याज सदस्यलाई तोक्ने अधिकार छ र मैले राखेको बचतलाई मलाई यति ब्याज देऊ र मैले ऋणमा यति पर्सेन्ट, ऋणमा यति पर्सेन्ट ब्याज देऊ भनेर सदस्यको साधारण सभाले तोक्छ। त्यसो भएको हुनाले त्यो बचत कहिले होला, कुनै कुनै संस्थाको 20% पनि ब्याज होला, तर ऊ 20% ब्याज बचतमा लिन्छ भने उसले चाहिँ दिने बेलामा 15 दिया हुन्छ नि त, हैन। हामीले नेप्सकुनले के काम गरिरहेछ भने तपाईहरुले लिने र दिने बिचको यो मार्जिन स्प्रेड दर भनेको चाहिँ 6% भन्दा बढी हुनुहुन्न भनेर भनेको छ र यो सहकारी विभागले मन्त्रालयले जारी गरेको मापदण्डभित्र पनि त्यही कुरा लेखेको छ। र यहाँले भनेको जुन उत्पादनमुखी क्षेत्रमा सहकारीको लगानी छैन भनेर भन्ने कुरा, हामी यसमा एकदमै सचेत छौँ।
अहिले हामीले अनुभव गर्दाखेरि पनि हाम्रो लगानी चाहिँ उत्पादनमुखी क्षेत्रमा कम हो कि भन्ने हामीलाई लागिरहेछ र हामी अब नेप्सकुनले पनि आफ्नो अभियान चाहिँ उद्यमशीलतासहितको बचत र ऋण भनेर यो अभियानलाई चाहिँ सुरु गरेका छौँ र यसका लागि हामीलाई सरकारले पनि केही सपोर्ट गर्नुपर्छ। युवा स्वरोजगार कोष, राष्ट्र बैंकका ग्रामीण स्वावलम्बन कोष जस्ता सङ्घ संस्थाहरूले पनि र कृषिको क्षेत्रमा अलिकति सरकारले सस्तो ब्याजको पैसा चाहिँ हामीलाई उपलब्ध गराउनुपर्छ र प्रतिस्पर्धी रूपमा हामीले चाहिँ कृषकहरूलाई चाहिँ सस्तो ब्याजमा, हाम्रा मेम्बर भने त आखिर कृषकै हुन्, आखिर तिनै व्यापारी नै हुन्, उनीहरूको लागि चाहिँ सस्तो ब्याज दरमा पैसा हामीले प्राप्त गर्न सक्यौँ भने प्रतिस्पर्धी रूपमा हामी अगाडि जान सक्छौँ। र अब हामी उद्यमशीलताको सेक्टरमा, उत्पादनमुखी क्षेत्रमा हामीले चाहिँ लगानी गरेर जानका लागि हामी त्यो अभियानलाई तयार गरेका छौँ भने अलिकति केही कानुनी कुरा पनि समस्या छ। कानुनी कुरा भनेको के भने आज कुनै पनि सहकारीले कुनै पनि बैंक वित्तीय संस्था, कुनै पनि हाइड्रो पावर कसैको पनि सेयर किन्न पाउने नेपालको सहकारी ऐनमा छैन र कसैले पनि अर्को उद्योग खोल्छु सहकारीले भनेर उद्योग खोल्नका लागि कानुनी व्यवस्था छैन र त्यो कुरा पनि सरकारले सहकारीलाई दिनुपर्छ। अर्को उद्योग एउटा उद्योग मन्त्रालयमा गएर उद्योग दर्ता गरेर कम्पनी रजिस्ट्रार कार्यालयमा गएर कम्पनी दर्ता गरेर सहकारीले एउटा कुनै उद्योग व्यापार व्यवसाय खोल्छ भने त्यो नपाउने भन्ने जुन अहिलेको ऐन छ त्यसलाई चाहिँ परिमार्जन गरेर आउनुपर्छ भन्ने यो संशोधित ऐनमा चाहिँ आउनुपर्छ भन्ने खालको कुरा हामीले अगाडि बढाएका छौँ र ठुलो लगानी गर्ने ठाउँहरूमा पनि सहकारीले चाहिँ लगानी गर्न पाउनुपर्छ भन्ने माग हो हाम्रो।
अब अध्यक्ष, अब आउँदै गरेको अहिले धेरै छलफल बहसमा पनि छ, यहाँहरूले पनि आफ्ना सुझावहरू त्यो ऐन निर्माणका क्रममा दिनुभएको छ। अब बन्ने ऐनले जुन तपाईँले सुझाव दिनुभएको छ, जुन अहिले ड्राफ्ट भइराखेको छ, त्यसले बचत ऋण सहकारी संस्थाहरूको दिगोपनाका लागि, स्थिरताका लागि कतिको भूमिका खेल्छ?
हामी चाहिँ छुट्टै बचत तथा ऋण ऐनको पक्षमा हो। धेरै देशको मोडल ल्याएर सरकारलाई बनाएर दिएका छौँ। बचत तथा ऋण सहकारी संस्थालाई व्यवस्थित गर्ने हो भने यो खालको ऐन चाहिन्छ भनेर सरकारलाई हामीले मोडल बनाएर दिएका छौँ। हामीले केही देशका मोडलहरू लिएर आयौँ र देशको 75 जिल्लामा चाहिँ हामी त्यसलाई चाहिँ अभियानको रूपमा लग्यौँ र अभियानकर्मीहरूसँग व्यापक छलफल गरेर एउटा चाहिँ नमुना बचत तथा ऋण ऐन सरकारलाई बुझाएका छौँ। तर सरकार अहिले हामीले हेर्दाखेरि त्यो छुट्टै बचत तथा ऋण ऐन ल्याउने पक्षमा त्यति धेरै हामी देखिँदैन र आउने सहकारी ऐनभित्रै केही कुराहरू तपाईँ हाम्रो चाहिँ बचत तथा ऋणको दफाहरू राखेर जाने पक्षमा चाहिँ उहाँहरू देखिनु भएको छ। कुनै न कुनै दिन यो देशमा छुट्टै बचत तथा ऋण ऐन नआइकन यो बचत तथा ऋण सहकारीले व्यवस्थित गर्न सकिँदैन भन्ने कुरा हाम्रो दावा साथ हाम्रो चाहिँ नेपाली जनतालाई र यो नेपालमा सरकार चलाउनेहरूलाई हाम्रो चाहिँ अनुरोध छ र एक दिन ल्याउनै पर्छ, त्यो नल्याइकन यो सिस्टम चाहिँ व्यवस्थित हुँदैन भन्ने हाम्रो कुराहरू हो। तथापि अहिले ऐनमा जे कुराहरू आउँदैछन् हाम्रा सुझावहरू हामीले प्रस्तुत गरेका छौँ र सहकारी मन्त्रालय, सहकारी विभाग र अब जो अहिले ऐन संशोधनका लागि सभासदहरूको जुन समिति बनाएको छ उहाँहरूको सँग हामीले राखेको सुझाव र हाम्रो राष्ट्रिय सहकारी सङ्घ मार्फत राखेका सुझावहरूलाई हेर्दाखेरि हामी धेरै आशावादी छौँ।
अध्यक्ष, हामी कार्यक्रमको अन्त अन्ततिर आइपुगेका छौँ। यो बचत ऋण सहकारी संस्थाहरूको छाता सङ्गठन नेप्सकुनले बेला बेलामा विभिन्न खालका अन्तर्क्रिया, विभिन्न गोष्ठी र विभिन्न फरक फरक क्याटेगोरीका तालिमहरू पनि सञ्चालन गरेको छ। यहाँले अघि पनि भन्नुभयो, तिनै तालिम त्यो गोष्ठी छलफलका कारण नै पछिल्लो समय बचत ऋण सहकारीमा अलिकति शुद्धता, अलिकति पहिलाको भन्दा फरकपना पक्कै पनि देखिएको छ, होइन? त्यो अनुभूत गर्न सकिन्छ। र यहाँहरूले भोलिबाटै काठमाडौँमा बृहत अन्तर्राष्ट्रिय स्तरको यो लेखा सुपर्यवेक्षण समितिको यो चाहिँ गोष्ठीको आयोजना गर्दै हुनुहुन्छ। विभिन्न मुलुकका पनि सहभागिता त्यहाँ हुँदैछ। यो आयोजना चाहिँ किन गर्नु पर्यो, यसको औचित्यता के थियो?
नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घले हामी हरेक वर्ष कुनै न कुनै इन्टरनेसनल लेभलको चाहिँ प्रोग्रामहरू गर्छौँ। हामी 2 वर्ष अगाडि हामीले साको समिट भनेर गऱ्यौँ। देशभरिका अभियानकर्मी सञ्चालक समितिका मान्छेहरूलाई राखेर हामीले प्रोग्राम गऱ्यौँ। गत वर्ष हामीले देशभरिका साकोस म्यानेजरहरू, साकोस भनेर बचत तथा ऋण सहकारीलाई हामी छोटकरीमा साकोस भन्छौँ, र यी सहकारीका म्यानेजरहरूको लागि गोष्ठी गऱ्यौँ। र यसपटक हामीले नेपालमा यो चाहिँ पहिलो पटक हो यति ठुलो स्तरमा र विश्व ऋण परिषदका प्रशिक्षकहरू लिएर आएर हामीले गर्न लागेको यो यति ठुलो लेभलमा गरेको यो पहिलो पटक हो। लेखा सुपरिवेक्षण समितिका मा बस्ने साथीहरूका लागि हामीले चाहिँ यो लेखा सुपरिवेक्षण गोष्ठी गर्न लागेका छौँ र यसमा लगभग 500 जना जति सहभागी चाहिँ यो गोष्ठीमा देशभरिबाट 500 जना जति सहभागीहरू हुनुहुनेछ। र हामीले यो लेखा सुपरिवेक्षण समितिको हामीले हेर्दाखेरि के देख्यौँ भने संस्थालाई एउटा सुशासनमा लैजाने, आर्थिक स्थिरतामा लैजाने, संस्थालाई चाहिँ व्यवस्थित रूपमा सहकारी संस्था सञ्चालन गर्नका लागि दिनुपर्ने टुल्सहरू लैजाने र सञ्चालक समितिले गरेको कामहरू नीति विधिबाट गरेको छ कि छैन त्यसको चाहिँ हेर्ने एउटा लेखा सुपरिवेक्षण समिति भनेपछि आन्तरिक अडिटर पनि हो उहाँहरू। त्यो आन्तरिक अडिटरहरूलाई हामीले दिनुपर्ने टेक्नोलोजी चाहिँ अलिक पुगेन कि भन्ने हामीलाई लाग्यो। हामी गरिरहेको थियौँ सानो लेभलमा, राष्ट्रिय लेभलमा, अरू चाहिँ जिल्ला लेभलमा हामी सानो ट्रेनिङ गोष्ठी सेमिनार उहाँहरूको लागि एक्सपोजर त गरिरहेको थियौँ। तथापि यो चाहिँ एउटा अलिक विशेष खालको प्रोग्राम चाहिँ हामीले गरेका छौँ र आगामी दिनमा हाम्रो यो गोष्ठी 2 दिनको गोष्ठी सोल्टी होटलमा सम्पन्न भएपछि हामी अरू देशको मोडललाई हेरेर नेपालको हाम्रो अनुकूल खालको हामी एउटा चाहिँ त्यहाँ उहाँहरू लेखा सुपरिवेक्षण समितिकै साथीहरूसहित राखेर एउटा छलफल गरेर एउटा साझा घोषणापत्र तयार गर्छौँ। त्यसमा चाहिँ नेपाल सरकारको पनि सहयोग छ, सहकारी तथा गरिबी निवारण मन्त्रालय, सहकारी विभाग, राष्ट्रिय सहकारी विकास बोर्ड, राष्ट्रिय सहकारी सङ्घ, अनि सहकारी बैङ्क, उहाँहरू सबैको सहयोगमा हामीले यो चाहिँ गोष्ठी गर्न लागेका छौँ र हामी एउटा साझा एउटा घोषणापत्र तयार गरिसकेपछि अब आगामी दिनमा त्यो लेखा सुपरिवेक्षण समितिलाई संस्था सञ्चालनका लागि सशक्त रूपमा कसरी अगाडि लैजान सकिन्छ, कसरी सुशासनमा लैजान सकिन्छ, कसरी वित्तीय व्यवस्थापन राम्रो गर्न सकिन्छ, यी कुराहरूमा एउटा साझा घोषणापत्र तयार गरेर हामी अगाडि बढ्ने कार्यक्रम हाम्रो रहेको छ। निश्चय पनि आगामी दिनमा नेपालको लेखा सुपरिवेक्षण समिति यसपछि एउटा चाहिँ अलि अरू बढी प्रभावकारी हुन्छ भन्ने हामीलाई चाहिँ लागेर हामीले यो गोष्ठीको अर्गनाइज गरेका हौँ।
त्यो गोष्ठीमा आएका कुराहरूलाई चाहिँ आम यो बचत ऋण सहकारी यो साखोस अभियन्ता साखोस कर्मीहरूले चाहिँ लागू गर्ने अवस्था बन्छ त?
होइन, जरुर बन्छ। त्यसको लागू उहाँहरूले गर्ने अवस्था नबन्ने भन्ने चाहिँ नि किन हुन्न भने त्यसमा नेपाल सरकारका प्रतिनिधि पनि हुनुहुन्छ, स्रोत व्यक्तिको रूपमा हुनुहुन्छ त्यो गोष्ठीमा, विभाग र मन्त्रालयका मान्छेहरू हुनुहुन्छ, हामी हुन्छौँ र हामी अभियानकर्मीहरू त्यसमा चाहिँ राख्छौँ र हामी एउटा साझा घोषणापत्र तयार गर्छौँ। उहाँहरू लागू गर्नुहुन्छ कि गर्नुहुन्न भनेर नियमित रूपमा अनुगमन चाहिँ नेप्सनले गरिरहन्छ नि त, नेप्सनले अनुगमन गरिरहन्छ, त्यो पाटोमा उहाँहरूलाई सक्रिय बनाइरहन्छ र यसलाई चाहिँ रिफ्रेसरको रूपमा अरूको हामी ट्रेनिङहरू चाहिँ गरिरहन्छौँ। र नेप्सकुनका त अलरेडी आजको दिनमा यो राष्ट्रिय सहकारी दिवसको अवसर पारेर अलरेडी यतिखेर पनि नेपालका 20 वटा भन्दा बढी जिल्लामा आजकै दिनमा पनि कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र ट्रेनिङ प्रोग्रामहरू सञ्चालन भइरहेछन् भने यो सहकारी दिवसको त 75 जिल्लामा र अरू सानो सानो ठुलो यो ठुल्ठुलो अरू सहरी एरियाहरूमा, सदरमुकाम बाहेकका एरियाहरूमा पनि यो राष्ट्रिय सहकारी दिवसको कार्यक्रमहरू चाहिँ भइरहेको छ।
अब हामी अन्तिममा छौँ। यो 2 दिनको जुन सोल्टी होटलमा आयोजना हुँदैछ भोलि र पर्सि यो लेखा सुपरिवेक्षण समितिको गोष्ठी चल्दैछ, यसको तयारी, अन्तिम तयारी के भइराखेको छ, अलिकति जानकारी गराइदिनुहोस्।
होइन, तयारी लगभग अन्तिम भएको छ र हामीले लेखा सुपरिवेक्षण समितिको लागि त्यहाँ चाहिने सबै मेटेरियल्सहरू तयार गरिसकेका छौँ। त्यो चाहिँ प्रेसबाट चाहिँ आइसकेको छ। त्यहाँहरूलाई त्यहाँ चाहिने सामानहरू सबै तयार भइसकेको छ।
विदेशी अतिथिहरू पनि आइसक्नुभयो।
अतिथिहरू चाहिँ एकजना भोलि आउनुहुन्छ, एकजना चाहिँ पर्सि बिहान आइपुग्नुहुन्छ, एउटा एसियाली ऋण महासङ्घबाट आउनुहुन्छ, एकजना विश्व ऋण परिषदबाट आउनुहुन्छ र मन्त्रालय र विभागबाट त्यहाँ प्रस्तुत गर्ने पेपरहरू नेप्सकुनमा आइसकेको छ। र तयारीको लगभग हामी सबै कुरा फाइनल तयारीमा चाहिँ हामी पुगिसकेका छौँ।
हुन्छ, यो आज विशेष दिनमा, यो विशेष समयमा यहाँको असाध्यै अमूल्य समय दिनुभयो र अमूल्य विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
दर्शकवृन्द, आज हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा सहकारीको मुद्दा उठायौँ र यो सन्दर्भ पनि सहकारी दिवसको सन्दर्भ पारेर आज सहकारी दिवस दिगो विकास र लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ देशैभरि यो दिवस मनाइँदैछ र यसै अवसरमा आज हामीले बचत ऋण सहकारीहरूको छाता सङ्गठन नेप्सकुनका केन्द्रीय अध्यक्ष डिबी बस्नेतज्यूसँग कुराकानी गऱ्यौँ। पक्कै पनि सहकारीको असाध्यै महत्त्वपूर्ण भूमिका छ मुलुकको विकास र मुलुकको गरिबी निवारणका लागि गाउँ गाउँसम्म, टोल टोलसम्म सहकारी पुगेको छ, बचत गर्ने बानी विकास गरिदिएको छ। त्यसले गर्दा मुलुकको अर्थतन्त्रलाई ठूलो टेवा पुगेको छ। मुलुकको तीन खम्बे अर्थनीतिको महत्त्वपूर्ण खम्बा सहकारीको विकासका लागि नेप्सकुनले भोलिदेखि लेखा सुपरिवेक्षण समितिको अन्तर्राष्ट्रिय स्तरको गोष्ठी पनि गर्दैछ र यस्ता क्रियाकलापले पक्कै पनि सहकारी क्षेत्र आगामी दिनमा थप सुधार, थप विस्तार हुँदै जानेछ भन्ने अपेक्षासहित आजको कार्यक्रम डेभलपमेन्ट फोरम यति नै। म शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। भोलि फेरि पुनः अर्को विषय र प्रस्तुतिका साथ हामी आउनेछौँ। नमस्कार।